नमस्कार, यहाँहरूलाई गन्धीदरी युट्युब च्यानल कोरियन भाषाको च्यानलमा यहाँलाई स्वागत छ। आज म यहाँहरूलाई फलफुल तथा तरकारीको नामहरू 8-10 वटा नामहरूलाई कसरी चाहिँ अलि स्पिड छिटो चाहिँ कण्ठ गर्न सकिन्छ अथवा कसरी पढ्दाखेरि चाहिँ राम्रोसँगले बुझ्न अथवा छिटो सम्झन सकिन्छ भनेर 10वटा केही नामहरू ल्याएको छु। एउटा सानो जोक जस्तो अथवा कथा जस्तो बनाएको छु, हेर्नुहोला यहाँहरूले। फेरि नास्पातीले भनेछ अरे, ओइ काँक्रो, च्याउले कस्तो फर्सत पार्यो यार। अनि फ्याला प्याजलाई थाङ्नामा हालेर गाजरलाई दिएछ यार भनेछ। अनि त्यहाँबाट अनि फेरि नास्पातीले भन्छ अरे, के भन्छ यो मुला, त्यसो भए त पनि खाममा हालेर हलुवा बेच्दैन त भन्छ। अनि फेरि चाहिँ नास्पातीले भन्छ, आलु बगडीले छादो, मैले भनेको मान्नु ल भन्छ। अनि अर्कोले ल भन्छ। लसुन खोर्सानी म खोजुला, खाजीलाललाई भ्यान्टा दे ल भन्छ अरे। यसरी केही पढ्दाखेरि हामीहरूलाई अलि हँसाउने जस्तो गरेर खास एउटा सम्झिन सजिलो होस् भनेर मैले केही बनाएको हुँ। विशेष गरी यहाँहरूलाई अब यो फेको अर्थ यहाँ नास्पाती भन्ने हुन्छ, जुन सेम सेम कलरका हाइलाइट गरिएका छन् यिनीहरू चाहिँ कोरियनमा लेखेको कोरियन नाम हो भनेदेखि नेपालीमा लेखेको नेपाली नाम, जस्तो फे भन्ने यहाँ लेखिएको छ। यो फे चाहिँ के हो त, नास्पाती पनि हुन्छ। अर्को कुरा पानी जहाज अथवा पेट पनि भन्ने हुन्छ। दुई तिन प्रकारको अर्थ लाग्छ। त्यसै गरेर यो ओईको अर्थ काँक्रो नै हो है। ओई कोरियन भाषामा काँक्रोलाई ओई भनिन्छ। त्यसै गरेर यो च्याउ भनेको यो फसत हो। यसलाई सम्झिन हामीले सजिलो होस् भनेर अब भन्दाखेरि चाहिँ फर्सत पार्यो भने जस्तो गरिएको छ भने अब यसमा सम्झनलाई सजिलो होस् भन्नु खोजेको विशेष गरी। त्यसै गरेर फा भनेको यो प्याज हो। त्यसै गरी थाङ्गुनलाई हामीले थाङ्नु बनायौँ, त्यो अब बोल्दाखेरि उस्तै आवाज आउँछ भनेर थाङ्गुन। त्यसै गरेर यो मु भनेको मुला, मु र मुला एउटै सम्झिनु होला। मु भनेको मुला, के भन्छ यो मुला भनेको अर्थ चाहिँ के छ भन्छ मु लेखेर मुला हो। त्यसो भए यो खाम भनेको हलुवा बेत हो। र छादु, यहाँ चाहिँ छादु छ, यो छादुको अर्थ आलु पखडा भन्ने हुन्छ। र मानल भनेको चाहिँ लसुन। त्यसै गरेर खोछु, खोछु भनेको के हो त, खोछु भनेको खोर्सानी हो खास। अनि यो खाजी भनेको भ्यान्टा। यी 10वटा नामहरूलाई बोल्न सजिलो होस् अथवा पढ्न सजिलो होस् भनेर मैले बनाएँ। कस्तो लाग्छ यहाँहरूलाई, मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। नमस्कार, यहाँहरूलाई गन्धीदरी युट्युब च्यानल कोरियन भाषाको च्यानलमा यहाँलाई स्वागत छ। आज म यहाँहरूलाई फलफुल तथा तरकारीको नामहरू 8-10 वटा नामहरूलाई कसरी चाहिँ अलि स्पिड छिटो चाहिँ कण्ठ गर्न सकिन्छ अथवा कसरी पढ्दाखेरि चाहिँ राम्रोसँगले बुझ्न अथवा छिटो सम्झन सकिन्छ भनेर 10वटा केही नामहरू ल्याएको छु। एउटा सानो जोक जस्तो अथवा कथा जस्तो बनाएको छु, हेर्नुहोला यहाँहरूले। फेरि नास्पातीले भनेछ अरे, ओइ काँक्रो, च्याउले कस्तो फर्सत पार्यो यार। अनि फ्याला प्याजलाई थाङ्नोमा हालेर गाजरलाई दिएछ यार भनेछ अरे। अनि त्यहाँबाट अनि फेरि नास्पातीले भन्छ अरे, के भन्छ यो मुला, त्यसो भए त पनि खाममा हालेर हलुवा बेच्दे नि त भनेछ। अनि फेरि चाहिँ नास्पातीले भन्छ, आलु बगडीले छादो, मैले भनेको मान्नु ल भन्छ। अनि अर्कोले ल भन्छ। लसुन, खोर्सानी म खोजुला, खाजिलालाई भ्यान्टा दे ल भनेछ अरे। यसरी केही पढ्दाखेरि हामीहरूलाई अलि हँसाउने जस्तो गरेर खास एउटा सम्झिन सजिलो होस् भनेर मैले केही बनाएको हुँ। विशेष गरी यहाँहरूलाई अब यो फेको अर्थ यहाँ नास्पाती भन्ने हुन्छ, जुन सेम सेम कलरका हाइलाइट गरिएका छन्। यिनीहरू चाहिँ कोरियनमा लेखेको कोरियन नाम हो भनेदेखि नेपालीमा लेखेको नेपाली नाम, जस्तो फे भन्ने यहाँ लेखिएको छ। यो फे चाहिँ के हो त, नास्पाती पनि हुन्छ। अर्को कुरा पानी जहाज अथवा पेट पनि भन्ने हुन्छ। दुई तिन प्रकारको अर्थ लाग्छ। त्यसै गरेर यो ओईको अर्थ काँक्रो नै हो है। ओई कोरियन भाषामा काँक्रोलाई ओई भनिन्छ। त्यसै गरेर यो च्याउ भनेको यो फसत हो। यसलाई सम्झिन हामीले सजिलो होस् भनेर अब भन्दाखेरि चाहिँ फर्सत पार्यो भने जस्तो गरिएको छ भने अब यसमा सम्झनलाई सजिलो होस् भन्नु खोजेको विशेष गरी। त्यसै गरेर फा भनेको यो प्याज हो। त्यसै गरी थाङ्गुनलाई हामीले थाङ्नु बनायौँ, त्यो अब बोल्दाखेरि उस्तै आवाज आउँछ भनेर। थाङ्गुन। त्यसै गरेर यो मु भनेको मुला, मु र मुला एउटै सम्झिनु होला। मु भनेको मुला, के भन्छ यो मुला भनेको अर्थ चाहिँ के छ भन्छ मु लेखेर मुला हो। त्यसो भए यो खाम भनेको हलुवा बेत हो। र छादु, यहाँ चाहिँ छादु छ, यो छादुको अर्थ आलु पखडा भन्ने हुन्छ। र मानल भनेको चाहिँ लसुन। त्यसै गरेर खोछु, खोछु भनेको के हो त, खोछु भनेको खोर्सानी हो खास। अनि यो खाजी भनेको भ्यान्टा। यी 10वटा नामहरूलाई बोल्न सजिलो होस् अथवा पढ्न सजिलो होस् भनेर मैले बनाएँ। कस्तो लाग्छ यहाँहरूलाई? मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।